सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। दैलेखको जलजेलमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पुष्टि। मध्यराति बाढीमा फसेको बसबाट यसरी भयो यात्रुको सकुशल उद्धार। नवलपरासी, सिन्धुपाल्चोक, दाङ र सल्यानमा सडक बन्द। मेयर बालेन शाहद्वारा चारवटा समितिका संयोजकलाई पुरानै जिम्मेवारी। काठमाडौँ महानगरका प्रहरी बल प्रमुख राजु पाण्डेको काममा फिर्ता। नेपाली खेलाडीलाई बीबीएलका कुनै पनि टोलीले अनुबन्धन गरेनन्। सुनचाँदी व्यवसायीको आन्दोलन असार मसान्तसम्म स्थगित। हो दर्शक, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधा नगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रणालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।
दर्शकबिन, दैलेखको जलजेलमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डार रहेको पुष्टि भएको छ। चाइना जियोलोजिकल सर्भेको भौतिक अध्ययन र चीनकै सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीले गरेको ड्रिलको प्रारम्भिक प्रतिवेदन अनुसार 1 खर्ब 12 करोड घनमिटर मिथेन ग्यास भएको पत्ता लागेको खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक तथा पेट्रोलियम अपरेसन परियोजनाका प्रमुख दिनेश कुमार नापितले जानकारी दिनुभयो। तर यो परिमाण दैलेखका चारवटा सम्भावित कुवामध्ये पहिलो कुइखानको मात्रै प्रारम्भिक नतिजा हो। बाँकी 3 कुइखानको प्रारम्भिक अनुसार जलजले क्षेत्रमै कुल 430 अर्ब घनमिटर हुने सर्वेक्षण गरिएको छ। यसैले झन्डै 50 वर्षसम्म नेपालको ग्यास आवश्यकतालाई पूरा गर्न सक्ने सम्भावना देखिएको छ। चिनिया कम्पनीले प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई बुझाएको र अन्तिम प्रतिवेदन आउँदो डिसेम्बरमा दिने बताएको तापितले बताउनुभयो। 2078 साल वैशाख 28 गतेदेखि सुरु भएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिरामा पुर्याइएको थियो। त्यहाँबाट सङ्कलन गरिएका नमुनाको परीक्षणमा मिथेन ग्यासको भण्डारणबारे थाहा भएको हो। यो नेपालमा अहिलेसम्मकै सबैभन्दा गहिरो र वैज्ञानिक रूपमा सम्पन्न भएको अफसेट परियोजना हो। तापितका अनुसार ग्यासको गुणस्तर, व्यावसायिक उत्पादनको सम्भाव्यता र आर्थिक लाभांशका विषयमा विषयवस्तु परीक्षण भइरहेको छ। चिनिया कम्पनीले अन्तिम प्रतिवेदन दिएपछि व्यावसायिक उत्पादन परीक्षण सुरु गर्ने योजना रहेको विभागले जनाएको छ। मिथेन ग्यास पेट्रोल डिजेलको विकल्पमा स्वच्छ इन्धन मानिन्छ। दैलेखका विभिन्न ठाउँहरूमा आगोको ज्वाला बल्ने गरेको छ। स्थानीय बासिन्दाले दैवी शक्ति भन्दै पूजा गर्दै आएका वैज्ञानिक अध्ययनहरूबाट मिथेन ग्यास भएको पुष्टि भएको हो। दर्शकबिन, बाढी र पहिरोका कारण नवलपरासी, सिन्धुपाल्चोक, दाङ र सल्यानमा सडक बन्द भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको विनय खोलामा र गएराति बाढीले डाइभर्सन बगाएपछि सडक दुईतर्फी बन्द भएको छ। 6 महिना अघि दुम्कीबासको विनयमी खोलामा रहेको फलामे पुल भाँचिएपछि त्यहाँ डाइभर्सन बनाएर गाडी सञ्चालन हुँदै आएको छ। विनय खोलामा बाढी आउन साथ डाइभर्सन बगाउने र फेरि बगाउने क्रम चलिरहेको छ। दाउन्ने र दुम्कीबास क्षेत्रमा पानी पर्ने बित्तिकै सडक हिलो र चिप्लो भएर जाम र दुर्घटनाको जोखिम भएकाले वैकल्पिक रोडको प्रयोग गर्न जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले आग्रह गरेको छ। त्यस्तै अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशीमा पहिरोका कारण 5 दिन अघि बन्द भएको 3वटा सडक खण्डमध्ये एक ठाउँमा अझै खुलेको छैन। लार्चामा अझै एक सडक खुल्न नसकेको प्रहरीले जनाएको छ। त्यस्तै अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशीमा पहिरोका कारण 5 दिन अघि बन्द भएको तीव्रबाट सडकहरूमध्ये एक ठाउँमा अझै खुलेको छैन। लार्चामा अझै सडक खुल्न नसकेको प्रहरीले जनाएको छ। दाङदेखि सल्यान सडक खण्ड अन्तर्गत तुलसीपुरको रामी भन्ने ठाउँमा पहिरो खसेर सडक बन्द भएको छ। राप्ती राजमार्ग अन्तर्गत सल्यानको कपुरकोट चोरखलामा पनि पहिरो सडक अवरुद्ध छ। कालीगण्डकी करिडोर नवलपरासीको बुलिटारन र बागलुङ दल्याङकोटमा पनि पहिरो खस्दा सडक अवरुद्ध भएको छ। दर्शक, नेपाल सुनचाँदी व्यवसायी महासङ्घ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घले असार मसान्तसम्म आन्दोलनका कार्यक्रम स्थगित गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी महासङ्घले चलिरहेको आन्दोलन असार मसान्तसम्म स्थगित गरी रचनात्मक कार्यक्रम गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष किसान सुनारले त्यही असार मसान्तभित्र विषयगत समूह मार्फत साझा सङ्घ र खबरदारी गर्दै सन्तुष्ट आन्दोलन गरी बढाउने चेतावनी दिनुभयो। महासङ्घले सुनचाँदी, हिरा तथा बहुमूल्य धातुका गहना सम्बन्धी नीति निर्देशिका यथाशीघ्र लागू गराउन निर्णय पहल गर्ने निर्णय गरेको हो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कार्यालयका अन्तर्गत 4वटा समितिका संयोजकलाई पुरानै जिम्मेवारी दिनुभएको छ। केही समय अघि मेयर शाहले 4 जना वडा अध्यक्षको जिम्मेवारी खोसेर नयाँ वडा अध्यक्षलाई विभिन्न समितिको संयोजकको जिम्मेवारी दिनुभएको थियो। तर नयाँ जिम्मेवारी पाएका वडा अध्यक्षले जिम्मेवारी अस्वीकार गरेका थिए भने गैरकानुनी रूपमा मेयरले आफूहरूलाई जिम्मेवारीबाट हटाएको भन्दै वडा अध्यक्षहरू आशाराम सङ्गत, मर्चाराज महर्जन, खेमराज तिवारी र नवीन मानन्धरले विरोध गरेका थिए। हस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी यस्तै दैनिक रूपमा नयाँ ताजा खबर हजुरहरूको माझ ल्याउने नै छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई एक लाइक र सबैको माझ पुऱ्याइदिन एक सेयर पनि गर्न नबिर्सनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060,